पनि सँगसँगै अगाडि बढाएका छन्। यी दुईवटा नानीहरू चिनिया झन्डासहित आफ्नो गालामा समेत चिनिया झन्डा छोपेर राखेर यसरी I love China भन्दै उनीहरूले
不要快，我们要安全。
आफूलाई यहाँ प्रस्तुत गरिरहेका छन्। पूर्ण समय रहेछ। औ हेलो, निहाओ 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 निहाओ, हात हातमा चिनिया झन्डा।
Hello.
हेलो निहाओ, गालामा चिनिया झन्डासहित नानी बाबुहरू, खास गरी नयाँ पुस्ता। यसबाट हामी के पनि बुझ्न सक्छौँ भने चिनले How are you? How are you?
Very tired, sir.
Hello, how are you from?
I'm from Suriname. You're calling your family home? Hello, sir's family.
Yeah. Hello, hello, hello. How do you like Great Wall?
It's a good experience.
Yeah, it is first experience.
First time, yeah.
Yeah, yeah, go, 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 go.
Okay. Bye, sir's family. How do you say bye in your language?
Nepali.
In Nepali, how do you say it?
Yeah, Nepali. यस म बोलिराखेको छु यसरी, यसलाई नेपाली।
Oh, just one word? Just how?
Hello, hello, नमस्ते, नमस्ते,
Hello, hello, hello. Oh, namaste. I know it's from Hindi.
नमस्ते।
Yeah, namaste.
Hindi also नमस्ते। उहाँ भारतीय मूलको सुरिनामको नागरिक हुनुहुन्छ।
Bye bye.
त्यसैले yeah, citizen, yeah.
Yes, Nagarik means citizen. I know that word. Yeah. Bye.
Bye bye. Hello, hello, नमस्ते। हामी चिनको ग्रेट वालको
You know how to get the coin?
दायाँ साइडमा उक्लेर पनि झर्दैछौँ।
How to get the coin?
Great wall धेरैका लागि एउटा आश्चर्य, रमाइलो, यो विश्वको आठौँ आश्चर्यमा पनि पर्दछ। खास गरी यसको धेरै लामो इतिहास छ। ग्रेट वाल के हो यसको बारेमा हामी अन्य प्रसङ्गमा बताउनेछौँ। अहिले तपाईँलाई बेजिङबाट नजिक रहेको करिब 1 घन्टाको गाडी यात्रापछि ग्रेट वाल पुग्न सकिन्छ। तल देखिराख्नु भएको छ, त्यहाँ पार्किङहरू छन् र हाइवे तल र माथिबाट हाइवे देखिरहनु भएको छ। त्यस्तै पार्किङमा गाडीहरू राखेर दुईवटा किनाराहरूमा अगाडि बढ्न सकिन्छ, एउटा लेफ्ट राइट अथवा पाल्लो किनारा अलि बढी भिराइलो प्रकारको र थोरै लामो देखिन्छ। यो हामी जो चढेर झर्दैछौँ यो किनारा अलि सहज रहेको छ। हुन त त्यस्तो धेरै सहज होइन, उकालो नै छ। खास गरी यसबाट हामी चिनले पर्यटनलाई आफ्नो अर्थतन्त्र सुधारको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छ भनेर भन्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ, खास गरी युवाहरू यहाँ एक प्रकारको टुरिज्म कल्चरको विकास गर्दै हजारौँ हजार युवाहरू यहाँ उक्लिरहेको, झरिरहेको देख्न सकिन्छ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा, पर्यटनसँगै उनीहरूले देशभक्तिपूर्ण देशको मायालाई उनीहरूले पनि सँगसँगै अगाडि बढाएका छन्। यी दुईवटा नानीहरू चिनिया झन्डासहित आफ्नो गालामा समेत चिनिया झन्डा छोपेर राखेर यसरी I love China भन्दै उनीहरूले
不要快，我们要安全。
आफूलाई यहाँ प्रस्तुत गरिरहेका छन्। सामूहिकताको विकास, पर्यटन संस्कृतिको विकास र यो सँगसँगै उनीहरूले चिनप्रति गरेको यो माया, यो ममता असाध्यै धेरै अतुलनीय नै रहेको छ। खास गरी चिनियाहरू दुईवटा कुरामा असाध्यै धेरै गर्व गर्दा रहेछन्। एउटा त हामी चिनिया हौँ, त्यसकारण हामी गर्व गर्छौँ। अर्को हामीले आफ्नो देश आफै बनायौँ, त्यसैले हामी गर्व गर्छौँ। र अलि वयस्कहरूले हामी कम्युनिस्ट भएकोमा गर्व गर्छौँ पनि भन्दा रहेछन्। तपाईँले देखिनुभयो यो ग्रेट वाल, यो पाल्नोतिरको ग्रेट वाल हो। त्यहाँ अब बिस्तारै मानिसहरूको सङ्ख्या कम हुँदैछ, किनकि प्राय बिहानको समयमा धेरै मानिसहरू चढ्ने झर्ने गर्दो रहेछन्। बिस्तारै बिस्तारै हामी समयका हिसाबले 10:30 बजेको हाराहारीमा, यहाँको चिनिया समयको 10:30, नेपालको भनेको 8:15 बजेको अहिले हामी हाराहारीमा छौँ। र यो बिहानको समय देशका लागि दिने समय, पसिना बगाउने समय, पर्यटनका लागि दिने समय, संस्कृतिका लागि दिने समय चिनियाहरूका लागि असाध्यै महत्त्वपूर्ण समय रहेछ। औ हेलो, निहाओ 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 निहाओ, हात हातमा चिनिया झन्डा।
Hello.
हेलो निहाओ, गालामा चिनिया झन्डासहित नानी बाबुहरू, खास गरी नयाँ पुस्ता। यसबाट हामी के पनि बुझ्न सक्छौँ भने चिनले नयाँ पुस्तालाई कसरी देश बढाइरहेको छ, चिनले नयाँ पुस्तालाई कसरी गहिरो गरी देशको माया मुटुमा राख्न सिकाएको छ। हामी गाला सबैलाई दिँदैनौँ, गाला असाध्यै प्रिय मानिन्छ। निकै प्रिय मान्छेहरूले मात्रै गाला, खास गरी हामी आफ्ना प्रिय छोराछोरीहरूको गालामा चुम्बन गर्छौँ। तर त्यस्तै प्यारो मानेर आफ्नो झन्डालाई गालामा टाँसेर नयाँ पुस्ता, चिनिया नयाँ पुस्ता निकै अगाडि बढेको छ। सँगसँगै चिनिया नयाँ पुस्ताले मैले अघि नै भने दुईवटा कुरामा असाध्यै धेरै, नयाँ र पुरानो दुइटैले असाध्यै धेरै गर्व गर्छ। एउटा आफू चिनिया भएर जन्मनुमा चिनिया।
Hello, sir.
Hello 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 hello, how are you, how are you, hello, how are you from?
We made it to the very tired, sir. I'm from Suriname. You're calling your family home? Hello, sir's family.
Yeah, hello hello hello, how do you like Great Wall?
It's a good experience.
Yeah, it is first experience.
First time, yeah.
Yeah, yeah, go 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 go.
Okay. Bye, sir's family. How do you say bye in your language?
Nepali, yeah yeah, Nepali.
In Nepali, how do you say it?
यस म बोलिराखेको छु यसरी, यसलाई नेपाली।
Oh, just one word? Just how say?
हौ Hello hello, नमस्ते नमस्ते
Hello, hello, hello. Oh, namaste. I know it's from Hindi. Yeah, namaste.
नमस्ते, हिन्दी अल्सो नमस्ते। उहाँ भारतीय मूलको सुरिनामको नागरिक हुनुहुन्छ।
Bye bye.
त्यसैले yeah, citizen citizen, yeah yeah yeah, bye bye.
Yes, Nagarik means citizen. I know that word. Yeah. Bye.
सुरिनामबाट हुनुहुन्थ्यो उहाँ। उहाँ अलि मोटो मान्छे, गाह्रो भएको छ। हुन त हामी पनि मोटो, तर हामी मर्निङ वाक इभिनिङ वाक गरिरहेको हुनाले सजिलै ग्रेट वालको चुचुरोमा पुगेर आइहाल्यो। नयाँ पुस्ताकोमा चर्चा गर्दै थिएँ। चिनियाहरू असाध्यै केही कुरामा गर्व गर्छन्, खास गरी तिनवटा कुरामा भने मैले। एउटा चिनिया हुनुमा गर्व गर्छन्, म चिनको माटोमा जन्मन पाएँ त्यसकारण I proud, उनीहरूले असाध्यै धेरै गर्व गर्छन्। अर्को, चिन हामीले नै बनायौँ। खास गरी इतिहास पढ्ने र पढाउनेहरूले के भन्छन् भने पश्चिमाहरूले चिनलाई धुजा धुजा टुक्रा टुक्रा बनाइदिएका थिए। यति विशाल चिनलाई एउटै चिन बनाएर यहाँबाट विदेशीहरूको नामो निशान नै मेटेर जसरी चिनियाहरूले हामीले खास गरी सन् 1900।